परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको चौथो सोमबार रहेको छ। तपाईले यदि कुल कुटुम्बको वृद्धि चाहनुहुन्छ, पितृहरूले सन्तुष्टि प्राप्त भएर तपाईलाई खुसी आशीर्वाद प्रदान गरून्, पितृहरूले दुःख नदिन्, राहु केतुहरूले दुःख नदिउन्, ग्रहहरूले दुःख नदिउन्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, सफलता प्राप्ति होस्, जीवनमा दुःखले नछोस्, रोगले नछोस्, शोकले नछोस्, प्रेम सबैसँग बनिरहोस्, तनाव कहिले पनि नहोस्, जीवनमा प्रशस्त जीवनमा खुसी प्राप्ति होस् भने तपाईले गर्नै पर्ने कार्यहरू ऋण काढेर भए पनि यी कार्यहरू भोलिको दिन गर्नुहोला र तपाईको भाग्य चम्कन्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। भोलि साउन महिनाको चौथो सोमबार अत्यन्तै उत्तम महादुर्लभ राजयोग परेको छ, महाशुभ योग परेको छ। यो कई वर्ष यताकै महादुर्लभ चौथो सोमबारमा परेको छ, एउटा अचम्मको योग परेको छ। चतुर्थ सोमबार साउनको 2081 साल साउन 28 गते महादुर्लभ यस्ता शुभ योग परेका छन्। भोलि चतुर्थ सोमबारको बिहानको समयमा तपाईको अमृतको वर्षा, अमृतधाराको वर्षा हुँदैछ। भोलि 12 अगस्त 2024 शुक्ल पक्षको सप्तमी अष्टमी संयोग बनेको छ। यहाँ शुक्ल पक्षको रवि सप्तमी र अष्टमी योगको संयोग योग बनेको छ। यो महिनाको अन्तिम सोमबार तपाईको लागि चौथो सोमबार जल अभिषेक गर्ने, शुभ कार्यहरू गर्ने, तपाईको लागि यी दुईवटा शुभ योगले पूर्ण तपाईलाई शुभ फलको प्राप्ति हुनेछ र भाग्यको ढोका खुल्नेछ। शनि ग्रहको दोष, साढे सतीको दोष, अढैयाको दोष, शनिको महादशा, अन्तर्दशा, उल्का, सङ्कटा, मङ्गला, पिङ्गला यस्ता नराम्रा दशाहरूबाट पनि तपाईको लागि मुक्ति प्राप्ति हुनेछ। छोरा, नाति, पनाति, भोलि खलातीसम्ममा उनीहरूको लागि पनि प्रगति हुनेछ। यो काम गर्नै पर्ने, ऋणै काटेर भए पनि आज मैले यसका विषयलाई लिएको छु। अत्यन्त महादुर्लभ संयोगमा यस्तो सोमबार परेको छ, जसले साक्षात् तपाईको लागि भाग्य उदय हुनेछ। साउनको चौथो सोमबार शुभ योगमा तपाईको लागि यो अत्यन्त शुभ दुईटा योग बनेका छन्, जसले शुक्ल योग बिहानदेखि साँझ 4:26 चल्नेछ। त्यसपछि ब्रह्मा योग सुरु हुनेछ। भोलि शुक्ल योग र ब्रह्मा योग दुईटा रहेका छन्। यस योगले साउनको चौथो सोमबार तपाईको सती नक्षत्र बिहान 8:33 रहनेछन्। त्यसपछि विशाखा नक्षत्रका पनि प्रारम्भ हुनेछन्। चौथो सोमबारमा ऋण काटेरै गरे पनि तपाईको लागि धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुनेछन्। र के के गर्नुपर्छ यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय महादेव। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भोलि अन्तिम दिन सोमबारको साउन महिनाको भोलि बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर सबैजनाले सकेसम्म सेतो पहेँलो कपडाहरू धारण गर्नुहोला। भुलवश पनि कालो कपडा नलगाउनुहोला। चौथो सोमबार जल अभिषेक तपाईको लागि भोलि रुद्री, यसै गरी चाल अभिषेक, जल अभिषेक अति आवश्यक छ। भोलिको दिन शिवलिङ्गमा जल अभिषेक, पञ्चामृत अभिषेक गर्न अति आवश्यकता छ भने ब्रह्म मुहुर्तमा जल अभिषेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको विभाजित मुहुर्तमा जल अभिषेक गर्न सकिन्छ। त्यसपछि चाहिँ साँझ गोधिलको समयमा जल अभिषेक गर्न सकिन्छ। र भोलि तपाईको लागि साउन महिनामा विशेष गरेर तपाईको लागि भोलि पूजा विधिको बारेमा पनि म बताउँछु अनि उपायहरूको बारेमा बताउँछु। भोलि बिहान नुहाइधुवाइ गरेर व्रत बस्ने प्रतिज्ञा लिनुहोला। भोलिको दिन व्रत गर्नुहोला। त्यसपछि भगवान शिव र माता पार्वतीको मूर्ति प्राण प्रतिष्ठा गरेर जल अभिषेक गरिदिनुहोला, नत्र थापना गरेर जल अभिषेक गरिदिनुहोला। त्यसपछि शिवलिङ्गमा दुध, फल, धतुरा आदि चढाउनुहोस्। मन्त्र जपका साथसाथमै सुपारी, पञ्चामृत अनि नारियल, बेलको पात अर्पण गरेर ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। देवी पार्वतीलाई 16वटा मेकअपका सामानहरू, यदि तपाईले जीवनमा राहु, केतु, शनि, सङ्कट, उल्का, मङ्गला, पिङ्गला, अनेक प्रकारका नराम्रा दोषहरू, सर्पदोष, ऋण दोष, भातृ ऋण, मातृ ऋण, पितृदोष, अनेक प्रकारका गुरु चण्डाल दोषहरू जीवनमा जति पनि छन्, यी सबै दोषबाट यदि मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले माता पार्वतीलाई, दुर्गा भवानीलाई तपाईले 16वटा मेकअपका सामानहरू अर्पण गर्न सक्नुहुन्छ। जस्तै सौभाग्यको सामानहरू, अनेक प्रकारका जस्तै टिकाहरू, तपाईको लिपस्टिकहरूदेखि लिएर चुरा पोतेदेखि लिएर यी 16वटा सामान, 16 सिङ्गारका सामानहरू चढाउनु भयो भने र सङ्कल्प गर्नुभयो भने तपाईँको भाग्य चम्कनेछ। त्यसपछि तिनीहरूका त्यसको अगाडि तपाईँले त्यति गरिसकेपछि माता पार्वतीको अगाडि धूप दीप तिलको दियो बालेर प्रार्थना गर्नुहोला। अनि त्यसपछि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। पूजाको अन्तमा शिव चालिसाको पाठ र आरती गर्न नबिर्सनुहोला। पूजा सकिए लगातै प्रसाद वितरण गर्न तपाईँले नबिर्सनुहोला। सबैलाई प्रसाद बाँडिदिनुहोला। शिव पूजा पछि सोमबारको व्रत कथा अवश्य भोलि सुन्नुहोला। यदि यस दिन व्रत बस्नाले एकपटक तपाईँको मात्रा खाना खानु पर्दछ र बिहानमा खाना नखानुहोला। र यसै गरी बिहान बेलुका दिनमा दुई पटक भगवान शिवको प्रार्थना गर्नुपर्छ। बेलुका पूजा सकिएपछि मात्र व्रत तोड्ने र सामान्य खाना खाने। अनि शास्त्र अनुसार साउन महिनाको तेस्रो सोमबार बसेर तपाईँले जो चौथो सोमबार बसेर भगवान शिव देवी माता पार्वतीको पूजा निरन्तर गर्यो भने भोलि चौथो सोमबार हो, यसका कारणले गर्दा यी कार्य गर्नाले भगवान शिवको कृपा आशीर्वाद तपाईँको लागि प्राप्ति हुन्छ। साउनको सोमबार शिव मूर्तिको प्रयोग गर्नाले धन लाभ हुन्छ र भगवान भोलेनाथलाई तपाईँले बेलपत्र चढाउने, बेलपत्रमा ओम नमः शिवाय लेखेर तपाईँले चढाउनु भयो भने अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। र भोलिको दिनमा यो राति दुईटा उपाय जसै गर्नुहोला। यदि तपाईँले जीवनमा सुख शान्ति समृद्धि चाहनुहुन्छ भने राजयोग निश्चित रूपमा यी दुईटा उपाय गर्नुभयो भने तपाईँले जीवनमा धन सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्नुहुन्छ। नवम पञ्चम राजयोग चन्द्रमा मङ्गल एक अर्काप्रति नवम भावमा तपाईँको लागि नवम पञ्चम राजयोग र सहस्रनामको राजयोगहरू विराजमान हुनेछन्। यसका कारणले भोलिको दिनमा तपाईँले शिव मुठी जस्तै शिव मुठीमा 5 मुठी अन्न लिनुहोला र अरहरको दाल, अक्षता, गहुँ, कालो तिल, मुङको दाल लिनुहोला। भोलिको दिनमा तपाईँले रातिको समयमा म तपाईँलाई एकदमै शक्तिशाली टिप्स बताउँछु। भोलि राति 5 मुठी अन्न अलग अलग थरी अरहर दाल, अक्षता, गहुँ, कालो तिल, मुङको दाल सबै एक मुठीमा जम्मा गरेर तपाईँले शिव मन्दिरमा रातिको समयमा, तपाईँले बिहानमा होइन रातिको समयमा लगेर चढाउनु होला। अरहरको दालले सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। एक मुठी पहेँलो तोरको दाल तपाईँले चढाउनु हुनाले भगवानको कृपा धन धान्यको वृद्धि हुनेछ। यसै गरी भगवान शिवलाई चामल चढाउन नभाँचिएको होस्, पूर्ण सिङ्लो होस्, यसमा कुरामा ध्यान दिएर अनि तपाईँले सबै प्रकारका समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका भूत प्रेत बाधाहरू हटेर जानेछन्। एक मुठी गहुँ आटा चढाउँदा, तपाईँको एक मुठी आटा चढाउँदा दाम्पत्य जीवनमा आउने बाधाहरू, प्रेम जीवनमा आउने बाधाहरू पनि हटेर जानेछन्। सांसारिक सुखको प्राप्ति हुनेछ। कालो तिल चढाउँदा सबै प्रकारका झगडा, राहु केतु शनि सङ्कटका ग्रहहरूबाट पनि मुक्ति पाउने, शनिको दोषबाट मुक्ति पाउनुहुनेछ। यसै गरी मुङको पहेँलो दाल चढाउनाले तपाईँको जीवनमा आउने बाधाहरू, अकाल घटनाहरू पनि तपाईँका हटेर जानेछन्। र यसै गरी तपाईँको लागि शिव मन्दिरमा भोलिको दिनमा नबिर्सिकन तपाईँले दीप प्रज्वलन गर्न नबिर्सनुहोला। साँझको समयमा मन्दिरमा घिउको दियो बालेर भगवान शिवको भजन कीर्तन गर्ने र ओम नमः शिवाय निरन्तर मन्त्र जप गर्नाले जीवनमा जस्तोसुकै बाधा अवरोध भए पनि धन समृद्धि प्राप्ति हुनेछ र भाग्य खुल्नेछ। र यसै गरी साँझ या राति नियमित रूपमा कुनै प्रकारको शिवलिङ्गमा दीप प्रज्वलन गरेर तपाईँले 9वटा दीप या 12 मुखी दीप शिवको अगाडि भोलि यदि गर्यो भने साक्षात् पूर्णता फलको, अक्षय फलको प्राप्ति हुने, साथमा हरेक समस्याहरूको अन्त हुने यो शास्त्रसहित विश्वास गरिएको छ। र यसै गरी तपाईँको लागि भोलिको दिनमा दीप प्रज्वलन गरेर ओम नमः शिवाय मन्त्र जप गर्ने व्यक्तिको पनि इच्छा पूर्ण हुनेछ। मन्दिरमा भगवान शिवको मूर्तिको अगाडि दियो राखेर, घिउको दियो बालेर, देब्रेपट्टि राखेर, तेलको दियो भए दाहिनेतिर राखेर तपाईँले त्यसमा घिउको दियोमा कपासको ज्योति राखेर, तेलको दियोमा तपाईँले रातो बत्तीको जस्तै यो रक्षाबन्धनको ज्योतिहरू बनाएर यदि गर्नुभयो भने पक्कै पनि भगवान शिवको कृपा आशीर्वाद प्राप्ति हुन्छ। अन्य शुभ योगमा भोलि तपाईँको लागि भगवान शिवको यो शुभ दिन तपाईँको लागि यदि गर्नुभयो भने तपाईँले धन, मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा आदि प्राप्ति हुनेछन्। र यसै गरी भोलि भगवान भोलेनाथलाई बेलपत्र पनि तपाईँको लागि चढाउनाले विशेष गरेर भगवान शिव प्रसन्न हुनुहुन्छ। हिन्दू सनातन धर्ममा बेलपत्र धार्मिक मान्यता अनुसार बेलपत्रलाई भगवान शिवको 3 आँखाको प्रतीक मानिन्छ। आँखाले भूत, भविष्य, वर्तमान देख्छ र श्रावण महिनामा तपाईँको भगवान शिवलाई, यसै पनि भोलि चौथो सोमबार हो, हरेक व्यक्तिहरूले बेलपत्रमा ओम नमः शिवाय चन्दनको मसी बनाउनु होला, चन्दन घोल्नु होला। चन्दनद्वारा तपाईँले एउटा मयूरको पंख लिनु होला। मयूरको पंखबाट आफ्ना इच्छाहरू सम्झँदै लेख्दै कति बेर लाग्छ, 1 घन्टा जति लाग्छ। तपाईँले 108वटा पात लिनुहोला, 3वटा पात भएको, अनि प्रत्येक पातमा ओम नमः शिवाय ओम नमः शिवाय लेखेर आफ्नो इच्छा सम्झाउँदै सङ्कल्प गर्दै लेख्दै गर्नुहोस्। तपाईँको 100मा 100% समस्याहरू अन्त हुनेछन्। र यो श्रावण महिनाको अन्तिम सोमबारमा यसरी बेलपत्र अर्पण गरेदेखि हरेक इच्छाहरू पूर्ण हुनेछन्। तपाईँले सुनको सिक्काको बराबर एउटा आँकको फुल, यसै गरी 1000 अखण्डको फुलको बराबर कनेरको फुल, यसै गरी तपाईँको 1000 कनेरको फुल भन्दा पनि बेलपत्रको पात चढाएको फल धेरै राम्रो हुन्छ। बेलपत्र तोड्दा चतुर्थी तिथि र अष्टमी तिथिमा तोड्नु हुँदैन, आजै टिप्न सक्नुहुन्छ। औँसीको दिनमा तोड्नु हुँदैन, सङ्क्रान्तिमा बेलपत्र टिप्नु हुँदैन भन्ने कुराहरू शास्त्रमा बताइएका छन्। यसै गरी भोलिको दिनमा तपाईँको कुनै पनि पापहरू नष्ट गर्न सत्य रजतम तीन गुणाको प्रतीक 3वटा पातहरूसहित बेलपत्रको मन्त्र तपाईँले जप गरेर नेत्र भगवानको भगवान शिवलाई अर्पण गर्दाखेरि भगवान भोलेनाथ खुसी हुनुहुन्छ। यसै कारणले बेलपत्र भगवानका तीन आँखाको प्रतीक हो। 3वटा पात भएको बेलपत्र भगवानलाई अति प्रिय छ र बेलपत्र अचेता तीन अक्षरमा 3वटा अक्षरहरू हुनुपर्छ। यसै गरी तपाईँको लागि बेलपत्र 1 करोड कन्यादानको फल प्राप्ति हुने ऋषिहरूले पनि बताएका छन् र अनुसार शिवलिङ्गमा 3 देखि 11 बेलपत्र चढाउनु शुभ मानिन्छ र हाम्रो भक्ति अनुसार तिलक लगाउने र अक्षरमा ओम, 3 अक्षरमा ओम नमः शिवाय लेख्ने अनि त्यसपछि बेलपत्रहरू तपाईँले भगवान शिवलाई शिवलिङ्गमा अर्पण गरिदिनाले ओम नमः शिवाय मन्त्रको जप गर्नाले भाग्य उदय हुन्छ। 3वटा पातभन्दा कम भएको बेलपत्र योग्य हुँदैन, भगवान शिवलाई अर्पण गर्नु हुँदैन। बेलपत्रमा काण्डमा रहेको गाँठो तोड्नुपर्छ र यसै गरी विभिन्न दियोहरू बालेर निरन्तर महामृत्युञ्जय मन्त्र जप गरे पनि शुभ फलको प्राप्ति हुन्छ। बेलपत्रलाई तलतिर फर्काएर अर्पण गर्नुपर्छ। पातको चिल्लो भाग तलतिर रहनुपर्छ। अक्षरमा हामीले सङ्ख्यामा बिजोर सङ्ख्या मात्र शास्त्रमा रहन्छ भनेदेखि कुनै सङ्कल्पका लागि बेलको पात अर्पण गर्ने हो भने प्रत्येक दिन त्यही सङ्ख्यामा बढ्दो सुखको प्राप्ति पनि हुन्छ भनेर बताइएको छ। यसै गरी हामीले कालिका पुराणमा बेलपत्रलाई सिधा हातको औँला र तर्जनी औँला या औँलाको छेउमा रहेको समातेर निकाल्नुपर्छ र दाहिने हातको औँठी औँला या औँलामा प्रयोग गर्नुपर्दछ भनेर बताइएको छ। भोलिको दिन अत्यन्तै महादुर्लभ र शुभ योग परेका कारणले गर्दाखेरि भोलिको दिनमा रातिको समयमा यी काम गर्नुभयो भने तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछन्। राधे राधे, जय माताजी भन्दै म बिदा चाहन्छु। फेरि यस्तै प्रकारका।